नमस्कार सबैजनालाई, सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीभित्रको कोनिक सेक्सनको सर्कल पार्ट कभर गर्न गइरहेका छौँ। ल सुरु गरौँ सर्कलको इक्वेसन अफ सर्कलबाट। इक्वेसन अफ सर्कल चाहिँ हाम्रो फरक फरक कन्डिसनमा हुन्छ। सुरुको कन्डिसन छ centre at origin. Centre at origin भनेपछि ओरिजिन भनेको के हो? 0, 0। जस्तै यो सर्कल छ, यसको सेन्टर के छ? 0, 0 छ। र के गरौँ हामीले? कुनै पनि एउटा पोइन्ट लेट गरौँ। Let px, y be any point on circle. र के एज्युम गरौँ, यसको रेडियस कति छ? आर छ। त्यसो भने ओपी भनेको कति छ? आर। र यसलाई के गरौँ? स्क्वायरिङ अन बोथ साइड। यसलाई स्क्वायरिङ अन बोथ साइड गरेपछि के हुन्छ? OP square is equals to R square. र ओपी भनेको के हो? डिस्टेन्स हो। हामीलाई के थाहा छ डिस्टेन्स फर्मुला? कुनै पनि दुईवटा पोइन्ट दिएको छ, एक्स वान वाइ वान र एक्स टू वाइ टू दिएको छ भने डिस्टेन्स निकाल्ने formula root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। त्यही अनुसार ओपी भनेको हाम्रो कति आउँछ? एक्स माइनस जेरोको होल स्क्वायर प्लस वाइ माइनस जेरोको होल स्क्वायरलाई रुट अन्डरमा। अब हामीले स्क्वायरिङ अन बोथ साइड गरेछौँ, यो होल स्क्वायर हुन्छ is equals to R square. यो गरिसकेपछि हाम्रो कति आउँछ? X square plus y square is equals to R square. यो भनेको हाम्रो के भयो? Equation of circle at a centre 0, 0, होइन? अब त्यसपछि हाम्रो अर्को कन्डिसन के छ? Central at any point h, k। कुनै पनि एउटा सर्कल छ, त्यसको सेन्टर केमा छ? एच कमा छ। एच कमा के छ भने इक्वेसन अफ सर्कल के हुन्छ? हाम्रो निकाल्नुपर्ने के छ? Equation of circle at any point h, central at any point h comma k। के गरौँ सुरुमा? Let px comma y be any point on circle, any point on circle. यो के भयो? यो पिएक्स कमा वाइ। यो भइसकेपछि के हुन्छ? यसको रेडियस कति मानौँ? रेडियसलाई आर मानौँ। अघि हामीले जसरी गऱ्यौँ फेरि त्यही गरौँ। के हो, के हुन्छ यो केसमा? यसलाई क्यू मानौँ, QP is equals to R. र के गरौँ यहाँ? Squaring on both side. Squaring on both side गरेपछि के हुन्छ? QP square is equals to R square. र हामीलाई डिस्टेन्स फर्मुला अनुसार के थाहा छ? फेरि म त्यो कुरालाई रिपिट गर्छु। यदि कुनै पनि लाइनको दुईवटा एन्डको point x one comma y one र x two comma y two दिएको छ भने यो दुईवटा बिचको डिस्टेन्स निकाल्ने फर्मुला भनेको एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। र यसरी नै यो केसमा के हुन्छ? रुट अन्डर एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर, यसको whole square is equals to R square. यो भनेको कति भयो? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to R square is the equation of circle. के भयो यो हाम्रो इक्वेसन अफ सर्कल। र हाम्रो अब दुईवटा कन्डिसन पुरा भयो। अब हाम्रो तेस्रो कन्डिसन के छ? Equation of circle with a given diameter. अब म यसलाई ग्राफिक फिगरमा देखायो भने अलिक बुझ्न सजिलो हुन्छ। कुनै पनि एउटा सर्कलको इक्वेसन निकाल्नु छ, कुन केसमा? यदि त्यसको इन्ड पोइन्ट्स अफ डायमिटर दिएको छ भने। जस्तै इन्ड पोइन्ट अफ डायमिटर के मानौँ? एक्स वान र वाइ वान अनि एक्स टू वाइ टू। यसलाई ए मानौँ, यसलाई बी मानौँ। अब यो निकाल्नको लागि के गर्नु पऱ्यो हामीले सुरुमा? Let px comma y be any point on circle. हाम्रो के भयो? यो पिएक्स कमा वाइ भनेको कुनै पनि एउटा पोइन्ट छ। अब हामीले के गर्नु पऱ्यो? इक्वेसन निकाल्नु छ। इक्वेसन निकाल्न सुरुमा के गरौँ हामी? पी र एलाई जोडौँ र पी र बीलाई जोडौँ र यसलाई जोडिसकेपछि हामी स्लोप अफ एपी निकालौँ। कुनै पनि, फेरि म स्लोपतिर लगेको कुरा, कुनै पनि दुईवटा लाइन दिएको, एउटा लाइन दिएको छ, यसको दुईवटा कोअर्डिनेट दिएको छ, एक्स वान कमा र एक्स टू वाइ टू दिएको छ भने यसको स्लोप निकाल्ने फर्मुला हाम्रो के थियो? Y two minus y one upon x two minus x one. त्यसरी नै यो केसमा हाम्रो के हुन्छ? स्लोप अफ एपी भनेको y minus y one upon x minus x one. त्यसरी नै हामी अब स्लोप अफ बिपी निकालौँ। स्लोप अफ बिपी भनेको कति हुन्छ? Y minus y two upon x minus x two. यो निकालेपछि अब हामीलाई के थाहा छ? हाम्रो थ्योरम हामीले पहिले म्याथमा नि पढायो हो। यदि सेमी सर्कलमा कुनै पनि एउटा डायमिटर छ र त्यो सेमी सर्कलले कुनै पनि दुईवटा यो साइड साइडको दुईवटा पोइन्टले यो पोइन्टलाई यो एउटै पोइन्टसँग कनेक्ट भएको छ भने यो एङ्गल 90 डिग्री हुन्छ। हामीलाई के थाहा भयो? AP is perpendicular with BP. त्यसो भनेपछि के हुन्छ? हाम्रो पर्पेन्डिकुलर कन्डिसनमा के थियो हाम्रो? जस्तै कुनै पनि यो दुईवटा एउटा लाइन छ, एउटा लाइन छ, यसको एम वान छ, यसको एम टू छ र यो पर्पेन्डिकुलर छ भने यिनीहरू दुईवटाको स्लोपको प्रडक्ट भनेको कति हुन्छ? माइनस वान हुन्छ। त्यसरी हामीले स्लोप कति निकालेका छौँ? यो दुईवटा स्लोप निकालेका छौँ। यिनीहरूको प्रडक्ट के हुन्छ? Y minus y one equals to यो भयो डट।
Y minus y two upon x minus x two is equals to minus one। यो भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ? X minus x one x minus x two plus y minus y one y minus y two is equals to zero। यो भयो। यदि कुनै पनि एउटा सर्कलको इक्वेसन निकाल्नु छ र त्यसको इन्ड पोइन्ट्स अफ डायमिटर दिएको छ भने त्यो केसमा इक्वेसन अफ सर्कल भनेको कति हुन्छ? X minus x one x minus x two plus y minus y one y minus y two। र अब हामी जाउँ जेनरल इक्वेसन अफ सर्कलतिर। अब जेनरल इक्वेसन अफ सर्कल, सुरुमा एउटा यो सर्कल छ र सर्कलको सेन्टर कति छ? H comma K। General equation of circle निकाल्न सुरुमा के गरौँ? Let Px comma y be any point on circle with a radius r। के मान्यो हामीले? कुनै पनि यो सर्कलमा कुनै पनि एउटा पोइन्ट मान्यो पिएक्स कमा why र त्यो सर्कलको रेडियस कति छ? आर छ भने हामीले के गर्न सक्छौँ? QP is equals to r। यसलाई क्यू मानौँ, QP is equals to r भयो। अब squaring on both side, squaring on both side गरिसकेपछि कति हुन्छ? QP square is equals to r square। र हामीलाई डिस्टेन्स फर्मुला अनुसार के थाहा छ? हाम्रो के आउँछ भ्यालु? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square। र हामीले यसलाई फर्दर फ्याक्टराइज गरौँ। X square minus two hx plus h square minus y square, sorry, plus y square minus two ky plus k square is equals to r square। र x square plus y square minus two hx minus two ky plus h square plus k square minus r square equals to zero is the general equation of circle। हामीले के थाहा पायौँ? हामीले कुन कसरी कुन कुन मेथड थाहा पायौँ इक्वेसन अफ सर्कल निकाल्ने? सुरुबाट हेरौँ एकचोटि। Equation of circle if the center is at zero comma zero, center zero comma zero छ भने सर्कलको इक्वेसन के हुँदो रहेछ? X square plus y square is equals to r square। र अर्को के थियो? Central equation of circle if the central is at point h comma k। H comma k थियो भने सेन्टर इक्वेसन अफ सर्कल के हुँदो रहेछ? एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर। र अर्को कन्डिसन के थियो? Equation of circle with a given diameter। यदि डायमिटरको दुईवटा एन्ड पोइन्ट्सहरू दिएको छ भने सर्कलको इक्वेसन निकाल्ने के छ तरिका? X minus x one x minus x two plus y minus y one y minus y two equals to zero। र हाम्रो फाइनल के छ? Finally general equation of circle। General equation of circle भनेको के रहेछ? X square minus two hx plus h square plus y square minus two ky plus k square is equals to r square। यो भनेको हाम्रो के भयो? जेनरल इक्वेसन अफ सर्कल। र हामी अब अर्को central and radius of general सर्कलतिर जाउँ, होइन? अब यो जानुभन्दा अगाडि हामीलाई जेनरल इक्वेसन के थाहा छ? X square plus y square minus two hx minus two ky plus h x minus r square equals to zero। अब यो इक्वेसन छ हामीसँग, फाइनल इक्वेसन हामीले यो निकालेको थियौँ। अब के गरौँ? Minus two h equals to two g, minus two k equals to two f र h square plus k square minus r square equals to सीले यो तिनवटाले भ्यालु रिप्लेस गरेपछि हाम्रो इक्वेसन के आउँछ? Final equation x square plus y square plus two gx plus two fy plus c equals to zero। अझ यसलाई हामी फाइनल, यसलाई चाहिँ is the required general equation, अहिलेको भन्दा पनि, अहिलेको जेनरल भन्दा पनि अझै जेनरल इक्वेसन अफ सर्कल के गरिसकेपछि माइनस टु एचलाई टु जी मान्ने, माइनस टु केलाई टु एफ मान्ने र h square plus k square minus r स्क्वायरलाई C मानिसकेपछि हाम्रो required final general equation कति आयो? X square plus y square plus two gx plus two fy plus c equals to zero। अब हामीले एकचोटि के गरौँ? X square plus y square plus two gx plus two fy plus c equals to जेरोलाई हामी एकचोटि जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीसँग कम्पेयर गरेर हेरौँ। General equation of second degree हाम्रो कति हो? X square plus two hxy plus by square plus two gx plus two fy plus c is equals to zero। हामीले यदि यसलाई अब यो गिभन वानको इक्वेसनलाई जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीसँग कम्पेयर गरेर हेऱ्यौँ भने के आउँछ? सुरुको कन्डिसन के आउँछ हाम्रो? Coefficients of x square and y square are equal। के छ? एक्स स्क्वायरको कोफिसियन्ट पनि वान छ, वाइ स्क्वायरको कोफिसियन्ट पनि वान छ भनेपछि के भयो? जेनरल इक्वेसन अफ सर्कलमा जहिले पनि के हुँदो रहेछ? Coefficient of x square र coefficient of y square equal हुँदो रहेछ। मैले के भने जेनरल इक्वेसन अफ सर्कलमा के हुँदो रहेछ? यो जेनरल इक्वेसन अफ सर्कलमा के हुँदो रहेछ? Coefficient of x square and coefficient of y square are equal। अब अर्को के छ? Coefficient of xy is zero।
यो भनेको हामीले के निकालेको अघि? General equation. जेनरल इक्वेसनलाई म फेरि एकचोटि लेख्छु। X square plus y square plus two gx plus two fy plus c equals to zero। यो इक्वेसनमा कोफिसियन्ट अफ एक्सवाई कति छ त? जेरो छ भनेको zero dot xy। XY भन्ने कुनै पनि टर्म छ यहाँ? छैन। छैन भनेपछि के भयो? कोफिसियन्ट अफ एक्सवाई भनेको जेरो रहेछ। भनेपछि हामीले के लेख्न सक्यौँ लास्टमा? Hence the general equation of second degree। यो सेकेन्ड डिग्रीको इक्वेसनले कुन बेला यो रिप्रेजेन्ट गर्छ भनेर कन्डिसन लेखाउँदा एकचोटि। Hence the general equation of second degree भनेको कुन equation? Ax square plus two hxy plus by square plus two gx plus two fy plus c equals to zero will represent a circle if कुन कन्डिसनमा? Coefficient of x square equals to y square हुनु पऱ्यो। Sorry, coefficient of x square is equals to coefficient of y square हुनु पऱ्यो। यो एउटा कन्डिसन भयो। र अर्को कन्डिसन के? Coefficient of xy is zero भनेको कोफिसियन्ट अफ एक्सवाई जेरो भनेको यो केसमा कुन हुन्छ? कोफिसियन्ट अफ एक्सवाई जेरो भनेको कोफिसियन्ट अफ एक्सवाई टु एच छ भनेको two h is equals to zero भनेको एच इक्वल्स टु जेरो। कुनै पनि एउटा ax square plus two hxy plus by square plus two gx plus two fy plus c equals to zero, general equation of second डिग्रीले सर्कललाई represent गर्न के के हुनुपर्दो रहेछ? दुईवटा कन्डिसन। एउटा कन्डिसन भनेको coefficient of x square is equals to coefficient of y square र अर्को कन्डिसन भनेको के रहेछ? अर्को कन्डिसन भनेको कोफिसियन्ट अफ एक्सवाई भनेको जेरो। कोफिसियन्ट अफ एक्सवाई भनेको जेरो भनेको के हो? एच इक्वल्स टु जेरो। यसरी हामीले कुनै पनि एउटा जेनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले त्यसले कसरी सर्कल रिप्रेजेन्ट गर्छ भनेर हेऱ्यौँ। र हाम्रो खास टपिक के थियो? हामी कुन टपिकमा गएको थियौँ? खास त center and radius of circle। अब हामी center and radius of general equation of सर्कलमा छौँ। र फेरि एकचोटि म त टपिकलाई लेखिदिन्छु, center and radius of general circle। हाम्रो के छ equation? X square plus y square plus two gx plus two fy plus c is equals to zero। यो टर्मलाई सेपरेट गरौँ एकचोटि। X square plus y square plus two gx plus two fy is equals to minus c। X square plus y square plus two gx plus two fy plus g square plus f square equals to g square plus f square minus c। यो इक्वेसनबाट इक्वेसन कसरी आयो? हजुरलाई कन्फ्युजन भयो होला। यो इक्वेसनबाट इक्वेसन कसरी आयो भन्दाखेरि हामी दुइटै साइडमा जी स्क्वायर प्लस एफ स्क्वायरले एड गरौँ। के गरौँ? एड गरौँ। भयो भनेपछि यो इक्वेसनबाट इक्वेसन कसरी आयो? X square plus y square plus two gx plus two fy plus g square plus f square। यो साइडमा पनि g square plus f square add गऱ्यो र यो साइडमा पनि g square plus f square add गरेपछि सकेपछि यो इक्वेसन आउँछ। र यो इक्वेसनलाई हामीले के गरौँ? स्ट्यान्डर्ड फर्ममा लान ट्राई गरौँ। इक्वेसनहरू सेपरेट गरौँ, इक्वेसन होइन टर्महरू सेपरेट गरौँ। Two gx plus g square plus y square plus two fy plus f square is equals to g square plus f square minus c। यो भनेको के हो? एक्स प्लस जीको whole square plus y plus एफको whole square is equals to root under g square plus f square minus सीको whole square। Root under g square plus f square minus सीको होल स्क्वायर गऱ्यो भने के आउँछ? G square plus f square minus c आउँछ। र यो इक्वेसनलाई हामी एकचोटि जेनरल इक्वेसन अफ एकचोटि सरी हामी यो इक्वेसनलाई एकचोटि इक्वेसन अफ सर्कलसँग कम्पेयर गरौँ with center h comma k। यदि सेन्टर एच कमा के छ भने र कुनै पनि एउटा पोइन्ट पिएक्स कमा वाइ छ भने त्यो सर्कल इक्वेसन के हुन्छ? एक्स माइनस एचको whole square plus y minus के को whole square is equals to r square। R भनेको के? रेडियस। त्यही भएर यो इक्वेसनलाई एकचोटि x minus h square plus y minus के को whole square is equals to r स्क्वायरसँग compare गऱ्यो भने के आउँछ? एच भनेको माइनस जी आउँछ, के भनेको माइनस एफ आउँछ र रेडियस भनेको पछाडिको पुरै टर्म हो। रेडियस भनेको के आउँदो रहेछ? Root under g square plus f square minus c square। यसरी हामीले के निकाल्यौँ? एच भनेको माइनस जी निकाल्यौँ, के भनेको माइनस एफ निकाल्यौँ र रेडियस भनेको g square plus f square minus c निकाल्यौँ। यो निकालिसकेपछि हामीलाई के थाहा थियो? अब यो हामीले यो अगाडिको इक्वेसनमा कम्पेयर गरिसकेपछि x minus h square plus y minus k स्क्वायरसँग compare गरिसकेपछि यो एच र के भनेको के हो? सेन्टरको दुईवटा पोइन्ट हो, सेन्टरको दुईवटा कोअर्डिनेट, यो कोअर्डिनेटको दुईवटा टर्म हो, एउटा एक्स टर्म र अर्को why term. सेन्टरमा के, सेन्टर के रहेछ यसको? एच कमा के। त्यसरी नै हामीले यसमा कम्पेयर गर्ने हो भने एच र के को भ्यालु हामीले के निकाल्यौँ? माइनस जी र माइनस एफ। भनेपछि यसको सेन्टर के भयो? सेन्टर भनेको minus g comma minus f भयो र रेडियस भनेको के भयो? Root under g square plus f square minus c। यसरी हामीले सेन्टर र रेडियस निकाल्यौँ। कुनै पनि एउटा सर्कलको जेनरल इक्वेसन अफ सर्कलको सेन्टर के हुँदो रहेछ? Minus g comma minus f र रेडियस के हुँदो रहेछ? G square plus f square minus c। यसरी हामीले सर्कलको इक्वेसन अफ सर्कल र जेनरल सर्कलको इक्वेसनको रेडियस र सेन्टर कसरी फाइन्ड गर्ने र कस्तो टाइपको सर्कलको इक्वेसन कस्तो टाइप, जस्तै सेन्टर 0, 0 छ भने के हुन्छ, यदि दुई सर्कलको दुईवटा एन्ड पोइन्टको डायमिटर दिएको छ भने इक्वेसन के हुन्छ र त्यसको सेन्टर एच कमा के को फर्ममा दिएको छ भने त्यसको इक्वेसन के हुन्छ, त्यसलाई चाहिँ निकाल्यौँ।